मन पर्छ गर्नलाई।
पुण्य सर
आज पुण्य सरसँग गर्न पाउँदा एकदम खुसी छु। अनि हजुरलाई चाहिँ कस्तो फिल भयो त?
कस्तो लाग्यो?
अब म त नबताउँ, यो यस्तो आनन्दको अनुभव भयो कि होइन, भागेको होइन, यसो मैले तपाईँलाई सम्मान दिएको।
अनि किन भाग्नु भएको त? ए ओ
फुलेको फुल अर्कैले टिप्ला है, सम्झनामै जिन्दगी बित्ला है। अलि ओरा आऊ, अलि ओरा आऊ, माया बस मेरै छेउ। फुलेको फुल अर्कैले
ल नाइस नाइस नाइस।
ल,
मेरो रियल नाम नम्रता राई।
नम्रता श्रेष्ठ त होइन, राई हो। भनेपछि अनि बहिनीको जन्मस्थान कहाँ हो?
मेरो यतै काठमाडौँ नै हो।
अब हिरोनी अथवा मोडलिङ फिल्डमा आउनुपर्ने हुनाले अब उमेर सोध्दिनँ। पढाइ लेखाइ कति छ?
मेरो ब्याचलर सेकेन्ड। हजुर।
गुड, ल ब्याचलर चाँडै कम्प्लिट गर्नु होला। भनेपछि अहिले के यो बिगोबाट टन्न पैसा कमाइरहनु भएको छ भन्ने गाइरो गइरो यसो सुनियो, के हो सत्यता?
हजुर। टन्न भन्दा पनि अब भरिपूर्ण आफ्नो
कतिसम्म कमाउन सकिन्छ भनिदिनुहोस् न
कतिसम्म ट्याक्स तिर्नु पर्दैन हामीलाई?
लागि चाहिँ मासिक चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि it depends आफैमा होइन। अब कति आफूलाई एक्सचेन्ज गरिन्छ dollar.
एउटा राजदूतले जस्तो डिप्लोमेटिक जवाफ नदिनु न, यहाँ ट्याक्स तिर्नु पर्दैन, रेभिन्यू अफिस छैन।
Average like 1 to 2 lakh हुन्छ।
अरे बाफरे, ओहो, ल यो धन्यवाद दिन्छु।
कस्तो सिरियस हुनुभएको?
होइन, अब म बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, म सधैँ सिरियस मान्छे हुँ, म गम्भीर छु।
हजुर, तपाईँ सिरियस भन्दा पनि विशेष गरी दर्शकहरूले त हाँसो, कमेडियन होइन, त्यस्ता त्यस्ता रूपले लिनुहुन्छ नि।
तपाईँको इन्टरभ्यू देखेर, तपाईँले इन्टरभ्यू गरेको तमासा देखेर मान्छे हाँसे हुन्, मलाई हेरेर होइन। र यो बिगो भनेको कुनै कसुर जरिवाना लाग्ने बिगो होइन, यो एउटा एप्लिकेसन हो, म यही भन्छु।
केही थाहा छ बिगोको बारेमा?
थाहा भएको जम्मै कुरो भनी भने त यहाँ लेक्चर दिनुपर्ने हुन्छ। ल गाइज, म त यहाँ बेहोसै हुने भइसकेँ, छेउछेउमा एक दुईवटा डाक्टर पनि राखेको छु भने जस्तो।
भ्याएको छैन।
अब कतिखेर के हो, आमा बुवाले के भन्दा हुन् बिचरा भाइ बहिनीहरू बेर्नु नै निकाल्ने गरी होइन बोल्नुहुन्छ। अब कन्दनी कसेर एकदम ठुलो तागत चाहिन्छ त्यसको लागि। को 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 ती भाइहरू यसो हावासावा आउँदा पनि हावाहुरीले उडाउने खतरा बोकेका भाइ बहिनीहरू आउनुहुन्छ। यो बिगोमा चाहिँ त्यसरी ल गाइज आउनुहोस् आउनुहोस्, टपमा आउनुहोस्, फलो गर्नुहोस्, अनफलो गर्नुहोस्, यहाँ यसलाई उ गर्नुहोस्, फलाना तिलाना ढिस्कानासँग फाइट खेलिहाल्नुहोस् भन्ने टाइपको केही रसाकसी गर्नुपर्छ।
हुन्छ कि हुँदैन?
होइन, यस्तो चाहिँ अब आफूलाई यदि फलोवर्स धेरै चाहिएको भयो भने त अभियसली फलो गर्नु भनिन्छ होइन, नत्र भने नेपालमा यदि मैले
हजुर
उस्तै उस्तै हो यो टिकटक र
लाइभ चलाएको छु भने चाहिँ नेपाल वाइज सबैतिर जान्छ कि। अनि जो जो आउन चाहनुहुन्छ उहाँ चाहिँ लाइभमा enter players killing might be players killing क्या।
हजुर हजुर, यो okay,
अब दुईजना अपोनेन्ट बसिन्छ लाइभमा, अनि अब एकदम यताबाट नि हान्ने यताबाट नि ठोक्ने हान्ने
ओके, भनेपछि मार झडाप हुन्छ।
डायमन्डहरू
डायमन्डहरूले हान्ने हो कि।
हजुर हजुर
उहाँहरूले डायमन्ड स्पेन्ड गर्नुहुन्छ हामीलाई होइन, लाइक आउट अफ कन्ट्री। अनि त्यही डायमन्ड चाहिँ अब हाम्रो टार्गेट हुन्छ, सर्टन टार्गेट, त्यही डायमन्ड अनुसार हामीले स्यालेरी पाउने हो कि।
हजुर, अच्छा, भनेपछि
त्यस्तो हो।
त्यहाँनिर
तपाईँहरूलाई पैसा पे गर्ने त्यो कुबेरको ढुकुटी चाहिँ कहाँ छ त? कसरी आउँछ? फुत्त फुत्त आकाशबाट त आउँदैन।
पैसा कसरी आउँछ भन्ने
यो चाहिँ
किनभने कमाउन इच्छुक साथीहरूलाई यो गुड न्युज हुनसक्छ, मलाई त मतलब छैन, जे होस्।
आइडिया चाहिँ सेयर गरिदिनु।
ल
यसो हुन्छ कि अब होस्टिङ गरे बाबा
सबैलाई फेरि भनेर आफ्नो मार्केट खसाउन नचाहेको हो कि उहाँले, भन्नु है।
होइन, यस्तो हो। अब हामीले चाहिँ अब म एउटा नेपालको होस्ट भइसकेपछि चाहिँ मेरो पनि रिक्रुटर हुनुहुन्छ कि होइन।
हजुर
उहाँ चाहिँ लाइक फर्स्टमा इन्डियाबाट हुनुहुन्थ्यो, अहिले चाहिँ नेपालबाटै हुनुहुन्थ्यो।
हजुर
स्यालेरी चाहिँ उहाँले नै मलाई पे गर्ने हो कि हुनुहुन्छ अहिले चाहिँ
हुनुहुन्छ।
हजुर,
नेपालबाटै, अनि उहाँले नै डलरको हिसाबले चाहिँ मलाई स्यालेरी दिनुहुन्छ।
भनेपछि तपाईँको खुत्रुकेमा डलर खुत्रुक खुत्रुक खसिरहेको छ।
पैसा के को हिसाबमा आउने जस्तो?
नमस्कार, फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी एकदमै यो रमाइलो ठाउँमा आएका छौँ, किनभने यो ठाउँमा चाहिँ विशेष पुण्यजीको घर यतै हो कि क्या हो भन्ने क्वेसन पनि धेरैजना दर्शकहरूले गर्नुहुन्छ होइन। सो यहाँनिर हामी आएका छौँ पुण्यजीलाई भेट्नको लागि र पुण्यजी सँगसँगै एकदमै क्युट तपाईँहरूले देख्नु भएको छ, एकदमै हँसिली रसिली, अनि त्यस पछाडि के भन्ने अरू त एकदमै राम्री क्युट प्रिन्सी हुनुहुन्छ, जो चाहिँ बिगो लाइभको होस्ट हुनुहुन्छ।
कि यो बिगो एप तपाईँहरू कतिपय साथीहरूलाई थाहा पनि छैन होला, यो चाहिँ एउटा टिकटक जस्तो एउटा एप्लिकेसन हो। टिकटक अलिकति पछाडि आएको हुनसक्छ। बिगो एप लगभग नेपालमा आएको 4 वर्ष रनिङ भएर लगभग 5 पुग्न लागिसक्यो। सो त्यो एपबाट चाहिँ यहाँहरूले पैसा पनि कमाउन सक्नुहुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूले प्रतिभा देखाएर पैसा पनि कमाउन सक्नुहुन्छ। सो त्यो एपको सुरु हुन्छ नि, नेपाल आउन बित्तिकैको होस्ट, मतलब त्यो एपबाट चाहिँ कमाइराख्नु भएको होइन। सो आज होस्ट मसँग हुनुहुन्छ। सो दुवैजना यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कस्तो सिरियस हुनुभएको?
धन्यवाद दिन्छु। होइन, अब म बाघको मुख खाए पनि रातै नखाए पनि रातै, म सधैँ सिरियस मान्छे हुँ, म गम्भीर छु।
हजुर, तपाईँ सिरियस भन्दा पनि विशेष गरी दर्शकहरूले त हाँसो, कमेडियन होइन, त्यस्ता त्यस्ता रूपले लिनुहुन्छ नि।
तपाईँको इन्टरभ्यू देखेर, तपाईँले इन्टरभ्यू गरेको तमासा देखेर मान्छे हाँसे हुन्, मलाई हेरेर होइन।
हजुर,
अर्को कुरो के छ भने न यो मेरो जन्मघर हो न तपाईँको मावली हो, त्यसकारण यो हाम्रो कर्मभूमि हो। यतिखेर हामी अत्यन्तै पवित्र, पावन पवित्र भूमि यो इटा टोलमा छौँ। तपाईँहरूले सौभाग्यवश कहिलेकाहीँ पुण्य टोल भनेर यो टोलको इज्जत बढाइदिनुहुन्छ, त्यो छुट्टै कुरा हो। र बहिनी अब बिगो एपमा धेरै सक्रिय हुनुहुन्छ, पैसा पनि चोइट गर्ने होइन, कमाइरहनु भएको छ।
पैसा सैसा।
उहाँले धेरै पैसा कमाउनु भएको छ र विश्वस्त सूत्रका अनुसार यति धेरै क्यामेराहरूलाई म छुट्टै पार्टी दिन्छु भन्ने पनि उहाँको घोषणा छ अरे, यो पनि सुने। म बाहेक अरू सबैलाई पार्टी दिँदा पनि हुन्छ। त्यसकारण म चाहिँ पार्टीमै जान्छु, नेपाल कम्युनिस्ट पार्टीमा। तपाईँले चाहिँ यता पार्टी आयोजना गर्नुहोला। र यो बिगो भनेको कुनै कसुर जरिवाना लाग्ने बिगो होइन, यो एउटा एप्लिकेसन हो, म यही भन्छु।
केही थाहा छ बिगोको बारेमा?
थाहा भएको जम्मै कुरो भनी भने त यहाँ लेक्चर दिनुपर्ने हुन्छ।
आज कस्तो महसुस भइरहेछ प्रिन्सी?
यो सायद इन्टरभ्यू मेरो सेकेन्ड टाइम होला हजुरसँग। एकदम मलाई एकदम खुसी, हजुर एकदम
मैले चाहिँ जस्तो धेरैजना
फर्स्ट टाइम पनि भ्याइसके।
होइन उहाँसँग चाहिँ
भ्याइसक्या हो, मसँग अझै भर्जिन नै हुनुहुन्छ इन्टरभ्यूमा है,
ए ए हजुर,
एकदम एकदम खुसी लागिरहेको छ है।
चिन्ता नगर्नुहोस्।
उहाँ चाहिँ
द्वैदर्थी शब्द प्रहार गर्न त खप्पी सोरेछु। ल
हजुर,
फर्स्ट टाइम चाहिँ उहाँसँग बसेर इन्टरभ्यू दिँदा I'm very happy.
किनभने चाहिँ प्रिन्सीको लाइभमा चाहिँ लगभग अझै पनि स्टिल लाइभमा हुनुहुन्छ, केही क्वेसनहरू गरिराख्नु भएको छ होला होइन, त्यो क्वेसन हामी भरे हेर्नेछौँ।
हजुर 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 हजुर।
र प्रिन्सीको लाइभमा चाहिँ लगभग 400 500 कतिजना हुनुहुन्छ? ओके, 428 जना हुनुहुन्छ।
भनेपछि त्यहाँ
उहाँहरूको यति धेरै माग, यति धेरै पुण्यजीसँग चाहिँ आउनु पर्यो भनेको कारणले गर्दाखेरि चाहिँ आज
पुण्य गौतमलाई ल्याउनु पर्यो पर्यो भनेर कि धनाधन आउँछ मन्थली वाइज।
पैसा दनादन होला नि त्यहाँ त्यतिमा आउँदा। ल ठिक छ, भनेपछि पञ्चभोज लाग्ने भयो।
हजुर राख्नुला।
ल
केही अब मलाई त सबै थाहा छँदैछ होइन। सो पुण्य सरले चाहिँ केही क्वेसनहरू गर्नु मन लागेको छ भने कसरी कमाउन सकिन्छ हुन्छ नि, हाम्रो दर्शकहरूले
हजुर हजुर
हजुर,
पनि त उहाँहरूले पनि पैसा कसरी कमाउने अनलाइनबाट भनेर सोच्दै हुनुहुन्छ भने त्यो पनि क्वेसन गरिदिनुहोस् न उहाँलाई, के के तपाईँलाई प्रश्नहरू जागे।
अब मेरो तर्फबाट तपाईँले गर्न जायज हुन्छ। ठिक छ, तपाईँले भनिहाल्नुभयो, वचन हार्न सक्दिनँ।
हजुर,
पहिलो कुरो त के छ भने मैले बहिनीको तिन पुस्ते जन्मकुण्डली लिन खोजेको होइन, सामान्य बायोडाटा नै अपडेट गर्नुपर्ने भयो।
हजुर हजुर हजुर।
बहिनीको नागरिकताको नाम
नागरिकता होइन, मेरो रियल नाम नम्रता राई।
नम्रता श्रेष्ठ त होइन, राई। भनेपछि अनि बहिनीको जन्मस्थान कहाँ हो?
मेरो यतै काठमाडौँ नै हो।
अब हिरोनी अथवा मोडलिङ फिल्डमा आउनुपर्ने हुनाले अब उमेर सोध्दिनँ। पढाइ लेखाइ कति छ?
मेरो ब्याचलर सेकेन्ड। हजुर।
गुड, ल ब्याचलर चाँडै कम्प्लिट गर्नु होला। भनेपछि अहिले के यो बिगोबाट टन्न पैसा कमाइरहनु भएको छ भन्ने गाइरो गइरो यसो सुनियो, के हो सत्यता?
हजुर। टन्न भन्दा पनि अब भरिपूर्ण आफ्नो
कतिसम्म कमाउन सकिन्छ भनिदिनुहोस् न त।
कतिसम्म ट्याक्स तिर्नु पर्दैन हामीलाई?
लागि चाहिँ। मासिक चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि it depends आफैमा होइन, अब कति आफूलाई एक्सचेन्ज गरिन्छ डलर।
एउटा राजदूतले जस्तो डिप्लोमेटिक जवाफ नदिनु न, यहाँ ट्याक्स तिर्नु पर्दैन, रेभिन्यू अफिस छैन।
एभरेज लाइक 1 to 2 lakh हुन्छ।
अरे बाफरे, ओहो। ल युट्युबका मित्रहरू, म तपाईँहरूलाई सामाजिक सञ्जालका साथीहरूलाई भन्न चाहन्छु, खुसीको खबर यताबाट सम्प्रेषित भयो, यो कुरालाई ध्यान दिएर एकचोटि फेरि रिप्ले गरेर सुनिदिनु होला।
हजुर
1 देखि 2 लाखसम्म उहाँले पर मन्थ आर्जन गर्नुहुन्छ, एटलिस्ट फेरि कम्तीमा भन्ने बित्तिकै।
हजुर।
पुण्य सर, तपाईँ त जस्तो टिकटक युजरहरूसँग पनि बोल्नुभयो देखि लिएर अब तपाईँ साथमै पत्रकारहरू पनि लिएर हिँड्नुहुन्छ होइन, यो एप्लिकेसन चाहिँ कस्तो लाग्यो त? त्यति महिनामा त्यति जति कमाउन पायो भनेदेखि होइन, अरू एप्सहरूबाट चाहिँ कति कमाइन्छ तपाईँलाई थाहा होला नि होइन? कस्तो लाग्यो यो चाहिँ?
पत्रकार मित्रहरूलाई लिएर हिँड्ने मेरो काँध त्यति दरिलो छैन, साथसाथै हिँड्छु कहिलेकाहीँ, यसो भेट हुन्छ तपाईँहरू जस्तो पत्रकार। र म के भन्छु भने यो फिल्डमा दक्षता चाहिन्छ, इमान्दारिता चाहिन्छ, धैर्यता चाहिन्छ। म देख्छु टिकटकको लाइभ देख्छु, ल गाइज आउनु पर्यो, आउनु पर्यो, यहाँ बस्नु पर्यो, फला टपमा आउनु पर्यो, टपमा आउनु पर्यो, अनफलो गर्नुहोस्, फलो गर्नुहोस्, फलानालाई उ गर्नुहोस्, तिलानालाई गर्नुहोस्, यहाँ चिया पनि सेलाइसक्यो, खाना पनि सेलाइसक्यो, ल गाइज म त यहाँ बेहोसै हुने भइसकेँ, छेउछेउमा एक दुईवटा डाक्टर पनि राखेको छु भने जस्तो।
टपमा आउनु पर्यो, टपमा खाना भ्याएको छैन
अब कतिखेर के हो, आमा बुवाले के भन्दा हुन् बिचरा भाइ बहिनीहरू बेर्नु नै निकाल्ने गरी होइन बोल्नुहुन्छ। अब कन्दनी कसेर एकदम ठुलो तागत चाहिन्छ त्यसको लागि। को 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 ती भाइहरू यसो हावासावा आउँदा पनि हावा उडाउने खतरा बोकेका भाइ बहिनीहरू आउनुहुन्छ। यो बिगोमा चाहिँ त्यसरी ल गाइज आउनुहोस् आउनुहोस्, टपमा आउनुहोस्, फलो गर्नुहोस्, अनफलो गर्नुहोस्, यहाँ यसलाई उ गर्नुहोस्, फलाना तिलाना ढिस्कानासँग फाइट खेलिहाल्नुहोस् भन्ने टाइपको केही रस्साकसी गर्नुपर्छ।
हुन्छ कि हुँदैन?
होइन, यस्तो चाहिँ अब आफूलाई यदि फलोवर्स धेरै चाहिएको भयो भने त अभियसली फलो गर्नु भनिन्छ होइन, नत्र भने नेपालमा यदि मैले
हजुर
उस्तै उस्तै हो यो टिकटक र
लाइभ चलाएको छु भने चाहिँ नेपाल वाइज सबैतिर जान्छ कि, अनि जो जो आउन चाहनुहुन्छ उहाँ चाहिँ लाइभमा इन्टर
हजुर हजुर। यो एप्समा चाहिँ अहिले कतिजना छन्, कति इन्भल्भ हुनुहुन्छ अहिले?
अर्को कुरा मलाई,
इन्भल्भ त लाइक थुप्रै ठाउँबाट हुनुहुन्छ कि, अब धेरैजना हुनुहुन्छ अब।
हो हजुर। ल
तर अहिले कतिपय देशहरूमा चाहिँ ब्यान पनि गरेको छ, जस्तै टिकटकलाई जसरी ब्यान गरेको छ।
ब्यान्ड अँ अँ
सो उहाँले भन्नुभएको जस्तै टपमा आउनुहोस् टपमा आउनुहोस् भनेर चाहिँ भन्नुहुन्न, तर एउटा गेम चाहिँ हुन्छ, त्यो चाहिँ पिके भन्ने गेम हुन्छ, अनि त्यो भनिदिनुहोस् न।
अँ त्यो चाहिँ अब
पिके भन्ने गेम, पिके भन्ने त मेरो साथी हुनुहुन्छ यतै सङ्खुवासभाको, फेरि आउनु नाम सुन्न साथ यहाँ आउनु होला।
अनि उहाँ पिके पनि खेलिन्छ, लाइक यो बिगो भनेको चाहिँ डायमन्डको हो कि,
त्यसमा चाहिँ गाली
पिकेको फुल फर्म के हो?
Players killing, might be players killing क्या।
okay
अब दुईजना अपोनेन्ट बसिन्छ लाइभमा, अनि अब एकदम यताबाट नि हान्ने यताबाट नि ठोक्ने हान्ने,
ओके भनेपछि मार झडाप हुन्छ।
डायमन्डहरू नै
डायमन्डहरूले हान्ने हो कि, उहाँहरूले डायमन्ड स्पेन्ड गर्नुहुन्छ हामीलाई होइन, लाइक आउट अफ कन्ट्री, अनि त्यही डायमन्ड चाहिँ अब हाम्रो टार्गेट हुन्छ, सर्टन टार्गेट, त्यही डायमन्ड अनुसार हामीले स्यालेरी पाउने हो कि।
हजुर हजुर हजुर। अच्छा, भनेपछि
त्यस्तो हो।
त्यहाँनिर
तपाईँहरूलाई पैसा पे गर्ने त्यो कुबेरको ढुकुटी चाहिँ कहाँ छ त? कसरी आउँछ? फुत्त फुत्त आकाशबाट त आउँदैन।
पैसा कसरी आउँछ भन्ने
यो चाहिँ
किनभने कमाउन इच्छुक साथीहरूलाई यो गुड न्युज हुनसक्छ, मलाई त मतलब छैन, जे होस्।
केही सेयर गरिदिनु।
ल
यसो हुन्छ कि अब होस्टिङ गरे बाबा
सबैलाई फेरि भनेर आफ्नो मार्केट खसाउनु नचाहेको हो कि उहाँले भन्नु है।
होइन होइन, यस्तो हो, अब हामीले चाहिँ अब म एउटा नेपालको होस्ट भइसकेपछि चाहिँ मेरो पनि रिक्रुटर हुनुहुन्छ कि होइन, उहाँ चाहिँ लाइक फर्स्टमा इन्डियाबाट हुनुहुन्थ्यो, अहिले चाहिँ नेपालबाटै हुनुहुन्थ्यो।
हजुर हजुर
स्यालेरी चाहिँ उहाँले नै मलाई पे गर्ने हो कि, हुनुहुन्छ अहिले चाहिँ
हुनुहुन्छ
हजुर।
नेपालबाटै, अनि उहाँले नै डलरको हिसाबले चाहिँ मलाई स्यालेरी दिनुहुन्छ।
भनेपछि तपाईँको खुत्रुकेमा डलर खुत्रुक खुत्रुक खसिरहेको छ।
पैसा के को हिसाबमा आउने जस्तै अब
पैसा
टिकटकमा जसरी डायमन्ड
डलरमा आउँछ। अनि जसरी अब टिकटकमा फ्लावरहरू
तपाईँले यो रफ
होइन, युट्युबमा जस्तै भ्युजबाट आए जसरी
भ्युजबाट आउँछ, उता चाहिँ डायमन्डबाट आउँछ कि।
डायमन्ड चाहिँ कहाँबाट आउने?
डायमन्ड हामीले किन्नुपर्छ, पर्चेस गर्नुपर्छ नि त, त्यतिकै त आउँदैन।
अनि डायमन्ड पर्चेस केबाट गर्ने?
फ्लावरहरू हुन्छ के
प्ले स्टोरबाट नि गर्दा भयो एप होइन। अब
पैसा लाग्छ डायमन्ड?
पैसा नलागी त कसैले पैसा नफ्याली मैले कसरी पैसा पाउने?
तपाईँले छुट्टै कोचिङ लिनु होला उहाँसँग, यो गाह्रो छ।
त्यही त कि त्यो गर्न खोज्नेहरूको लागि
अलिकति भाषा जान्नको लागि चाहिँ होइन। यस्तो यस्तो र तपाईँहरूलाई केही उत्सुकता भएदेखि सायद बिगो लाइभ कसरी गर्ने भनेर त्यो युट्युबमा पनि होला सायदै होइन।
हजुर हजुर,
र फर्स्ट टाइम हुनसक्छ कि नेपालमा चाहिँ आज मैले यो बिगोलाई चाहिँ थोरै भए पनि प्रमोसन होस् भन्नको लागि अनि बिगोलाई चाहिँ एकदमै राम्रो रूपले चलाउँ अनि बिगोबाट पनि पैसा कमाउन सकिन्छ है, धेरैजनालाई थाहा छैन, त्यो भन्नको लागि पनि अहिले आज चाहिँ म बिगोको एकदमै फर्स्ट, हाम्रो नेपालको फर्स्ट भनौँ न युजरलाई चाहिँ मैले यहाँहरू सामु ल्याएको छु होइन।
युट्युबमा पनि छ। हजुर, हजुर, युजरै नभनौँ, होस्टिङ चाहिँ भनौँ न।
होस्,
तपाईँले यस्तो पवित्र काम गर्न लागेको, यति मालामाल हुने काम गर्न लागेको, धन्दा त भन्दिनँ, काम गर्न लागेको कति भयो? बिगो चलाउन लागेको भनेपछि काठमाडौँमा कतिवटा घडेरी
4 वर्ष भइसक्यो।
नेपाल आउन बित्तिकै
जोड्नुभयो त?
घडेरी त होइन, आफैलाई खायो उडायो, यसो ज्यान हेरेर कुरा गर्नु न।
ज्यान हेर्नुहोस् न, ज्यान हेर्नुहोस् न,
होइन, ज्यानले त अब पैसा खर्च गरे हो कि होइन बताउँदैन, जे होस् त्यो राम्रै स्वभाव रहेछ।
त्यो पनि
हजुर,
अब चाहिँ बचत गर्नु होला, सम्भावित ज्वाइँको लागि पनि तपाईँले जोगाउनु पर्छ कि विवाहित हो? ल ल,
ठिकै छ। त्यो कुरालाई यहीँ अन्त्य गर्दै हामी
ज्वाइँलाई चाहिँ
ज्वाइँलाई घर बसी बसी खाने प्रबन्ध गर्नु पर्यो नि त।
हुनुहुन्छ नि, यहीँ हुनुहुन्छ त, हेर्दै हुनुहुन्छ।
ए हो हो हो, ल ल ल
ज्वाइँलाई पनि
जसलाई पनि आयो।
ल,
ल यहाँ केही प्रति
हाम्रो चाहिँ यो लाइभ पनि चलिरहेछ होइन। सो लाइभबाट चाहिँ एक्सको छपमा भन्ने गाउनु पर्यो भन्नुभएको रहेछ।
हजुर,
यहाँ धेरै डिमान्ड आएको छ। मैले एउटा यो क्वेसन मात्रै राखिदिएँ।
ओके, हामी
ल गरौँ।
ल ल रेडी ल।
के भन्छ साइडमा पनि गर्नेछौँ।
ल
ओके, म भन्छु तपाईँहरू यसो
ओके ओके।
म एक्टिङ गरिदिन्छु।
म भनौँ भनौँ भाइ हो भन्छु, तपाईँ देउसिरै भन्नु,
ए ओ उसले अर्को कुरा सर है, उहाँ चाहिँ डान्सर पनि हो, प्लस फेसको हुन्छ नि अनुहारको चाहिँ एक्सप्रेसनहरू पनि दिनुहुन्छ। हामी त्यो तरिकाले होइन हो त्यही भन्न खोजेँ हजुर।
अनि यहीँ पनि डान्स गर्ने हो र एक्सप्रेसन चाहिँ दिने होला। ल है त, मेरो एक्सको छम्मा ह ह ह, मेरो एक्सको छम्मा ह ह ह, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टी ना टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास।
सोल्टिना टिकट
अब के भने हो, कस्तो गीत हो, अचम्म लाग्छ, ताजुब लाग्छ, दङ्ग पर्छु, यही हो।
टिकटकमा पनि लाइभ जानुहुन्थ्यो अरे, धेरैजनाले फलो गर्नु।
भनेपछि टिकटिकेमा पनि उत्तिकै सक्रिय।
हजुर टिकटिकीमा पनि उत्तिकै। मेरो टिकटक आइडी चाहिँ @_NAMU Namu ..7। No problem होइन?
touch केही हुँदैन।
ए
धेरै छुने काम चाहिँ नगरौँ, अरू सबै ठिक हुन्छ।
ल है छिटो है,
ल ल ल रेडी रेडी
तपाईँलाई पो हुन्छ, मलाई असर पर्दैन।
ल भयो भयो ल।
रेडी। ल
फुलेको फुल अर्कैले टिप्ला है, सम्झनामै जिन्दगी बित्ला है, अलि ओरा आऊ अलि ओरा आऊ, माया बस मेरै छेउ। फुलेको फुल अर्कैले
ल नाइस नाइस नाइस।
आज अति खतरा दिनु है।
सुन न सुन न सुन न सुन,
भन न भन न भन न भन,
मनमा मेरो तस्बिर छ तिम्रो।
तस्बिर छ।
सुन न।
ल यति भए हुन्छ।
ल है, तपाईँलाई हुन्छ।
हामीले टिकटक पनि गरिसकेका छौँ होइन, कस्तो कस्तो अनुभव भयो?
मलाई त एक्टिङ एकदम होइन होइन मनपर्छ गर्नलाई।
भाग्न पनि खोज्नुभयो नि पुण्य सर,
आज पुण्य सरसँग गर्न पाउँदा एकदम खुसी छु। अनि हजुरलाई चाहिँ कस्तो फिल भयो त?
कस्तो लाग्यो?
अब म त नबताउँ, यो यस्तो आनन्दको अनुभव भयो कि होइन, भएको होइन, यसो मैले तपाईँलाई सम्मान दिएको।
अनि किन भाग्नु भएको त? ए ओ धन्यवाद।
सम्मान।
म अलिकति के छ भने रोग व्याधिको बेला अलिक टाँसिन रुचाउँदिनँ, अरू बेलामा पनि, त्यसकारण मेरो केही अनुशासनका नियमहरू पालना गरेको हो।
अह ल ठिकै छ।
ठिक छ। आज अब हामी लगभग बिगोको बारेमा नै आधारितमा रहेर हामीले आज कुराकानी गऱ्यौँ होइन। लगभग हामीले यो इन्टरभ्यू लगभग यस्तै यस्तै गऱ्यौँ, यस्तै यतिमै हामी सीमित गर्छौँ। अन्त्यमा पुण्य सर के भन्नुहुन्छ? अलिक बढी बोल्नुहोस् हजुर, जहिले पनि धन्यवाद भन्नुहुन्छ निस्किनुहुन्छ, आज अलिक बढी बोल्नुहोस् न, उसको बारेमा पनि बोल्नुहोस्।
होइन, ठिक छ। अब धन्यवाद लिने दिने काम त सधैँ भएको छ। तपाईँलाई कति धन्यवाद दिएँ त्यो बापत पैसा तिर्नु पर्दैन, तपाईँले पनि मलाई धन्यवाद दिँदा कुनै फी तिर्नु पर्दैन। मलाई एकजना मानिसले फोन गर्नुभयो माल्टा भन्ने टापुबाट, माल्टा त्यो सायद क्यारेबियन टापु राष्ट्र हो या एसिया पेसिफिकको के हो, म म्यापमा हेरौँला। त्यहाँबाट के भन्नुभयो भने हामी नेपालीहरू पनि यहाँ छौँ, अल ओभर the world नेपालीहरू धेरै स्प्रेड छरिएका छन्। र माल्टा भन्ने त्यो टापुबाट एकजना साथीले फोन गरेर के भन्नुभयो भने भिडियो चाहिँ हामीले हेर्ने भनेको नेपाली नै हो, तपाईँहरूलाई स्पेसली फलो गर्छौँ भनेर भन्नुभयो। भन्ने बित्तिकै विभिन्न देश जस्तो कहिले थाइल्यान्डबाट गर्नुहुन्छ, एकचोटि त क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोब्यागोबाट गर्नुभएको थियो, एकजना मलेसिया के सरी यो कता भन्छ नि म्यानमारबाट गर्नुभयो। मलाई के लाग्छ भने संसारभरि 5 करोड नेपाली भाषी हुनुहुन्छ र 3-4 करोडको पहुँचमा सामाजिक सञ्जाल छ र उहाँहरू नेपाली भाषी नै हुनुहुन्छ। त्यसैले हामीले उहाँहरूलाई पनि ध्यान दिएर भिडियो बनाउँ है। केवल हामी नेपाललाई मात्रै, यो चौघेरो 1,47,141 वर्ग किलोमिटरको भूगोल मात्रै नेपाल होइन, यो विश्वभरि यो भिडियो जान्छ भनेर सोचौँ र यसको लागि हामीले मेहनत गरौँ।
र प्रिन्सीजी बिगो युजर अनि आउने नयाँ पुस्ता, मतलब बिगो जसले चाहिँ चलाउन खोजिराख्नु भएको छ उहाँहरूको लागि, अनि तपाईँलाई हेरेर बस्नुहुने उहाँहरूको लागि, प्लस उहाँसँग पहिलो भेटको सेयरिङ सबै होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब बिगो भनेको एउटा नराम्रो एप्लिकेसन चाहिँ होइन होइन, सबैजनाले बी पोजिटिभ सकारात्मक सोच लिएर होइन
बी पोजिटिभ भने एड्स छैन नि फेरि,
सकारात्मक सोच लिएर चलाउनु होला। अनि यो नराम्रो एप्लिकेसन होइन, मान्छेमा भर पर्छ।
सकारात्मक हुनुहोस् भने।
हजुर, आफैमा भर पर्ने कुरा हो र यो एप्लिकेसन चलाउँदैमा राम्रो नराम्रो कोही हुने होइन, it depends upon us है। अनि त्यसै गरी यो एउटा टाइम पास पनि एकदम मजाले हुन्छ, त्यही माथि we can gain money as well होइन, पैसा पनि रमाइलो सँगसँगै हामी पैसा पनि कमाउन सक्छौँ।
रमाइलो सँगसँगै
त्यसै गरी अब भैँसी किन्दा दुई तिनवटै पाडो उपहार भनौँ न।
भैँसी किन्दा पाडो उपहार आउने रहेछ।
अनि आज मलाई पुण्य सरसँग भेटेर चाहिँ एकदम खुसी लाग्यो, उहाँसँग इन्ट्रेक्ट हुन पाइयो, दुई चार शब्द भए पनि बोलियो होइन।
हजुर, मलाई पनि तपाईँलाई नपढाएरै सर हुन पाइएकोमा म गदगद छु।
केही क्वेसनहरू छ भने प्लिज भन्नुहोस् न।
अनि एकदम हजुर छैन, उहाँसँग त पर्सनल्ली क्वेसन गर्नु पर्ला होइन, अहिलेको लागि चाहिँ यति नै, क्यामेरामा लुकाएर गरौँला, पछि छँदैछ त्यो हामी भनेको होइन।
भन्नुहोस् भन्नुहोस्। क्यामेरामा लुकाएर गर्ने रे। हजुर
खुसी लाग्यो जो हजुरले मलाई बोलाइदिनु भयो होइन, उहाँसँग अब इन्टरभ्यू टाइप गरेर
हजुर, कति 15 मिनट चल्यो यो इन्टरभ्यू? ल ठिक छ।
17 मिनट भइसक्यो है।
ल, length पनि पुग्यो।
Thank you so much. हस्, thank you.
हस्
हस्, यहाँहरू दुवैजनालाई मेरो यो आग्रहलाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पूर्वाग्रह राख्नुहुन्न, तपाईँको आग्रहलाई सम्मान गर्छौँ।
हस्, ओके,
हस्, thank you.
Thank you,
हामी एकैचोटि बिदा माग्छौँ। हस् त, धन्यवाद, नमस्ते, बाई।
ल, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
thank you,
यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। धन्यवाद, नमस्कार।
thank you.